ल कसको फोन पो आयो? ए भाइले माइतबाट फोन गरेछ, तिज आयो भोलि जाउँला भनेको थिएँ, आउँछ क्या हो लिन। हेलो भाइ।
दिदी नमस्ते दिदी, ढोक गरे।
ए भाग्यमानी भयो भएस् भाइ, के छ त, सन्चै छस्?
हजुर सन्चै, तपाईँहरू सन्चै हुन्छ? घर परिवारतिर सबैले सन्चै छ?
सन्चै छ बाबु।
अनि दिदी म त भोलितिर बाबुआमाले दिदी लिउन जा भनेका छन्। अब त्यता खोलो कस्तो छ, त्यो पुल के गरेका छन्, म अब आउनु लिउन आउने भनेको थिएँ।
राम्रो छ बाबु, राम्रो छ। आए पनि आइज के रे, अब लिन आउँछु फोनबाटै भनिहालिस् कि आइज कि नभए म पनि भोलि आउँला भन्ने कुरा छ। आइज नि त, नभए दिदीभाइसँगै जाम्ला नि, आफ्नो त माइती छन्, यसरी सम्झिन्छन्, खुसी लाग्छ।
अँ दिदी लिउन आउँछु, फोन गरौँ कि भने फेरि वर्ष दिनको चाडमा भरे तपाईँका घरतिर पनि अनेक थर कुरा गर्लान् भनेर लिउन जान्छु भन्ने सोचेँ।
ल हुन्छ भाइ हुन्छ, आइज। ओहो म त गदगद भएँ। अनि अरू सबै आमालाई सन्चै छ नि?
हजुर सबैलाई सन्चै छ।
ल भाइ अब उहीँ गएर कुरा गरौँ ल, अझै तिज आउने एक हप्ता छ, म त गइहाल्छु, खुसी लाग्यो।
ल ल दिदी, मेरो मोबाइलमा ब्यालेन्स धेरै छैन।
भाइ आइज, के अरे यसो सासु ससुराले के भन्छन्, देउरानी छ कि त्यो कहीँ नभयो कि यसो कोसेली सोसेली ल्या जस्तो गरेस्। अनि अलि के अरे म त मेरो दिदी लिन आएको, त्यसको भाइ लिन आउँछ कि आउँदैन थाहा छैन, अनि म त मेरो दिदी लिन आएको भनेर अलिक टडक बडक गरेस्, अनि लुगा पनि राम्रो लाएर आएस्, मेरो माइती त स्ट्यान्डर्ड छन् भनेको छु कि मैले।
ल ल हुन्छ दिदी, यहाँ ब्यालेन्स छैन, भोलि उतै आएर कुरा गरौँला ल।
ल त्यो मैले भनेको कुरो बुझिस् नि?
हजुर बुझेँ बुझेँ।
ल ल भाइ, ल ल भाइ।
ल।
आहा मेरो भाइ लिन आउँछ। आफ्नो त माइती छ नि, त्यो देउरानीको त्यो के त्यो घोसाउटे त्यो के, त्यसको कोही छैनन् क्या, आउँदैनन् होला लिन। कजाने हो माइत, सुत्नु पर्यो अब, भोलि माइत जाने।
ओहो, के को गन्थन हो र?
किन आयो र फेरि सुत्ने बेलामा?
भोलि माइत जाने कि भनेर।
लो तिमी माइत जानु त थाहा छैन, यसपालि तिजमा त म जाने हुँ। भर्खर मेरो भाइले फोन गरेको थियो, भोलि लिन आउँछ अरे, म त भोलि माइत जान लाएँ।
त्यस्ता कुरा गरेर हुँदैन, हाम्रो पनि कति फोन आउँछन् आउँछन् फोन त।
अनि के हो र, म त माइती त पोहोर पनि तिमी गएकी होइनौ र?
पोहोर गयो नि परार तपाईँ गए होइन माइत?
अनि अहिले मेरो पालो हो नि त।
सधैँ पालो पालो, त्योभन्दा अगाडि अगाडि पनि त जानुभएको थियो त।
जहिले यस्तै गर्ने क्या तिज किच माइत जाने बेला भए वर्ष दिनको।
किचिज र सिचिज होइन, म त जसरी पनि जाने हो।
अनि यसपालि बस नि त तिमी यहाँ।
अहिले त मेरो बुढा पनि छैन नि, तपाईँको त बुढा छ नि त यहीँ।
भयो, म त बुढासुढा हुन् जेसुकै हुन्, म त
बुढाबुढी बस्ने, यसो घर हेर्ने के हुन्छ र?
तिम्रो त माइती आएन नै लिन, फेरि किन चुमुक चुमुक हो र फेरि?
टाढाको बाटो सधैँ आउँछ नि त माइती लिनलाई भनेको।
त्यो अचम्मलो, हिजो बिहानसम्म केही थाहा थिएन, अहिले मेरो भाइ उहाँ भोलि बिहान आउँछु भनेर अहिले भर्खर फोन राखिसकेँ, भोलि लिन आउँछु, म त भोलि बेलुका जाँतिर जान्छु, बेलुका होइन कतिखेर भाइ आउँछु, म त भोलि नै जान्छु। तिमी यसपालि यहीँ बस, यहाँ घाँसपात गर्नुपर्छ गर्नुपर्छ, दुईटी नै देउरानी जेठानी गरिदिने, बुढी सासूले के गर्छिन् र यसपालि तिमी बसी हुन्न।
ए जे गरे नि गर्छिन्, मलाई त केही खाँचो छैन।
कस्तो कुरा नबुझ्ने हो के?
जेठानी जस्तो मान्छे भएर त देवर छैन नि यहाँ।
तिम्रो म दिदी होइन, तिमी देउरानी होइन, मैले अलिकति भनेको मान्नु।
जेठानी भने भने पनि म मान्नेवाला छैन।
कस्तो के तिमी यसपालि जान्ने हो के, पोहोर गएको होइन?
जुन तरिकाले पनि जान्छु, वर्ष दिनमा एकचोटि आउँछ तिज भन्ने कुरा।
लु कसरी जाँदी रहेछौ जाउ त, लु जाँदी रहेछौ त, कसरी जाँदी रहेछौ कति न अझ कस्तो अचम्म हो के, जहिले पनि उही मात्रै जानु पर्यो भने मलाई जान मन लाग्दैन, मेरा पनि त बाबुआमा छन्।
लु हेरौँ त म पनि कसरी जाने रहेछु, तिमी हेर्छु म पनि। ठुलो कुरा गर्ने अझै। तिम्रो त यहीँ नजिक छ नि त, तिमी त जहिले गए पनि त भइहाल्छ त।
नजिक चाहिँ के त्यत्तिकै खुट्टाले हिँडेर जानु पर्दैन, उडेर गइन्छ र? म पनि त
एक डेढ घन्टा, एक डेढ घन्टाको कुरा हो तिमी माइत जाने भनेको त।
उहिले आमा खुवाउने औँसीदेखि अहिलेसम्म गएको छैन। म त जान्छु वर्ष दिनको चाडमा, यस्तो कुरा न
जेसुकै गर जेठानी, मैले त यसो भन्न मात्रै आएको।
तिमी पनि जेसुकै गर देउरानी, यसपालि तिमी माइत जाँदिनौ, मलाई यति थाहा छ। यहाँ कस्तो
ठुलो कुरा नगर, खुरुक्क आमासँग आमालाई भनेर र मलाई पठाऊ। एउटा बुझ्न पर्छ नि त, सासु पछाडिको जेठानी हो कि ल भन त।
ए पालो पालो जाने हो। ल ल तिमीले भने नि भएन, मैले भने नि परार म गएको, पोहोर तिमी गएको, अहिले म जान्छु, सहमतमै जाउँ न।
अहिले म जान्छु, अर्को वर्ष तिमी जाने। अर्को वर्ष के हो के हो, देवरले उतै विदेशतिर बोलायो भने म जान पर्छ। अनि माइती जानु कहिले?
कति ठुली कति ठुली कति
अर्को अर्को वर्ष जानु। बुढाले ऊ फोन गर्दाखेरि अहिलेको वर्ष त जसरी नै तिजमा जानु, भाउजूलाई राखेर गएस् भनेका छन्। एउटा कुरा त बुझ्न पर्छ नि त, भन्छ नि त।
त्यही त बुढाले भनिहाल्छन् नि, उहिले त्यो देउरलाई हुर्काउन बढाउन मलाई कति दुःख भयो र अहिले उसको स्वास्नीलाई चाहिँ माइत पठाउनु पर्छ, मैले चाहिँ घरमा दुःख गर्नुपर्छ। सम्पत्ति रोज्ने बेला त फेरि कान्छाले रोज्न पर्छ गर, बढी दुःख चाहिँ मैले हो।
जे गरे नि उनले पठाएको कप्ल कप्ल खाइछौ त तिमीले पनि।
खाइछौ त्यही त, मेरो लुङ्गी त सुतेर बसेको छ गर, यसले केही गर्दैन, यसले पनि त घरमा किन गरेको छैन?
ए नेपालमा बसेर के गरेका छन् र तिम्रो बुढाले? ठुलो कुरा गर्छन्।
बाबुआमा बिरामी पुग्दाखेरि हस्पिटल कुदाएको छ, हलो जोत्यो हलो कोदालो गरेको छ, कृषि भित्राएको छ र पो भाइलाई बाहिर पठाएको छ त, आफूले यहाँ घरमा घर खेती गरेर। ऊ नभएदेखि
यहीँ पठाउन पनि, स्वास्थ्य पठाए पनि, हस्पिटल पठाएर लिएर पनि पुरै गाँठ गाँठ त मेरै बुढाले पठाएको छ नि।
हेर तिमीसित बोलेर सकिन्न के, तिमी कस्ती छौ भन्ने कुरो गाउँले नि बुझ्या, तिमीसित बोलेर सकिँदैन।
ठुलो कुरा गरिदिरहेछिन् बेकारको।
परार म गएँ, पोहोर तिमी गयौ, अहिले म आगुन तिमी जाउली, यस्तो कुरो।
मैले के भनेको छु तिमीलाई, म यो वर्ष जान्छु दिदी, राम्रोसँग सल्लाह गर्न आउँदाखेरि नि त्यसै ठिम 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 पर्छिन्।
म त
म अर्को वर्ष हेर, म राम्रोसँग अझै पनि सल्लाह गर्छु, म अर्को वर्षबाट यो नेपालमा बस्दिनँ। माइती भनेको कुरा भोलि के हुन्छ कस्तो हुन्छ, बाउआमा नै मरेर गयो भने ती माइती पनि हुँदैनन्, दाइ भाउजू भन्ने कुरो त्यस्तै हो। अनि अहिलेको वर्ष त अब म एकचोटि मलाई जान देऊ न त दिदी, के भयो त?
अह म तिजमा जान्छु, तिमी दसैँमा जाउली। ल भयो त त्यति भयो, जान्न म।
दसैँमा त तिमी पनि जान्छौ त।
ल ल म दसैँमा यहाँ बसेर भयो एउटा
नहुने नहुने कुरा। दसैँमा भनेको टिका टाला लाउनु जाने हो, तिज भनेको तिज एउटा बेग्लै पर्व भयो, दसैँ भनेको बेग्लै भयो।
यत्तेरी बोलेरै सकिँदैन। यहाँ सासु ससुराले भात पकाएर खान सक्दैनन्।
यसो कुरा मिलाउनु न तपाईँको भाइसँग, नभए भाइलाई ल्याएर एक दिन यहीँ दर्खाउनु भने नि भइहाल्छ त।
मैले मेरा भाइलाई फेरि यहाँ ल्याएर किन दिदीको घरमा पनि कोही मान्छे आउँछ तिजमा आइमालाई?
यसो खुवाइहाल्छन् नि दिदी, आउनु नपाएपछि भाइलाई बोलाउनु त नजिकको भाइलाई, माइती आएर नि खुवाउनु चलन छ त।
अह हुँदैन त्यस्तो, त्यस्तो हेर देउरानी, तिमी कस्तो संस्कारमा जन्म्यौ, हाम्रो संस्कार त्यस्तो छैन।
हाम्रो संस्कार पनि धेरै राम्रो छ।
त्यस्तो भाइ ल्याएर यहाँ राख्ने चलन चाहिँ हाम्रो छैन। खोइ तिम्रो कस्तो संस्कार रहेछ।
जेसुकै गर, मलाई पनि मतलब छैन, मैले यसो सम्झाउन मात्रै आएको।
म त जाने हो,
म त जसरी नि माइत जान्छु हेर, म त मेरो टाउकोले टेकेर भयो नि म माइत धेरै नकर भनेको
जान्छौ जान्छौ जाने भयो। तिमी गाई बाख्रा कति छन् बोकेर जाऊ। अनि के भयो अनि? जहिले पनि तिमी मात्र तिमी मात्र जहिले पनि। अहिले सुत्ने बेलामा यहाँ किन आएको त?
भनिरहेको छु, सम्झाएँ सम्झाएँ, अनि यसो भन्न आएको नि।
त्यो सुत्ने बेलामा यहाँ यस्तो झगडा गर्न आएको? एउटा देउरानी भएर जेठानीको
झन् उहाँ देवरले भनिरहेछन् तिमी आमासम्मको मान्छे यसो मिलाऊ है सासूसँग भनेर कुरा गर्न आउँदा त त्यसै जर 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 गर्छु।
के को जर्जर्नी भएको कुरा पो गर्नुपर्छ। जाऊ दिदी, म मेरो त अझ उमेर छ, जाम्ला जाऊ भनेर पनि भनिन्छ है।
भनिन्छ त भन्थ्यो नि, यहीँ बस्ने भए त भनिहाल्थ्यो नि।
डाँडा माथिकी जुन भइसकेकी छिन् आमा, यस्तै पितृ भएकी छिन्, अहिले हो कि भरे हो भन्ने भएकी छिन्। त्यति म जाँदा हुँदैन तिजमा।
हाम्रा नि त्यस्तै भएका छन्। तिम्रो त आमा यहीँ नजिकै छन्, नजिकैकोलाई यसो भेट्न अरू बेला पनि गइरहेछौ है। हामी त वर्षको एकचोटि जाने हो,
तिजमा जाने बेला लडामती लडामती तिमी
महिनाको एकचोटि जहिले माइती, मेरा माइती, मेरो माइती यस्ता छन्, मेरा माइती उस्ता छन्।
गएको छैन है, गएको छैन। यो घरमा उही जहिले घाँस र दाउरो। पहिला बरु तिमी नआउँदा सासूले खुरु खुरु पठाउँथिन्, अहिले सासू पनि बुढाबुढी भए के रे, अनि तिम्रो डुडुटी बुहारी भएर मलाई यो हैरान भनेर भनेको भएर पालो पालो जाने गरेको थियो। आमा खुनी औँसीदेखि गएको छैन, नजिकै भए पनि धेरै भाषण नदेऊ। हेर मैले राम्रो मुखले भनेको छु, यसपालि म जान्छु, दसैँमा तिमी जाउली।
दसैँ ससैँ नभन, म तिजमा जान्छु, तिमी तिहारमा जाउली, त्यही कुरा हो।
जान्न म। भयो तिहारमा मेरो भाइ यहीँ आउँछ टिका लाउन।
तिमी टिका लाउन जाऊ माइत।
भयो म तिहारमा जान्न, तिहारमा मेरो भाइलाई यहीँ।
मेरो भाइ पनि विदेश छ, अब म विदेश जाने कुरा भएन।
तिमी त हुने खाने, तिमीलाई त माइतीले अब विदेश, तिमीले विदेश भयो के, हाम्रो केही छैन।
तिम्रै राम्रा छन्, तिम्रै एकदम ठिक छन्, भइहाल्यो त।
भयो ठुला कुरा नगर के, ठुला कुरा नगर। आफ्नो आफ्नो मानो खाने हो, आफ्नो आफ्नो पहिले कमाएको खाने हो, सम्पत्ति आफ्नो आफ्नो बाँडेर खाने हो। एउटै घरको देउरानी जेठानी भए पनि मिल्यो भने देउरानी जेठानी, मिलेन भने सौता पर्ने जातै रहेछ।
कति पड्के कि यो मकै पड्के भन्दा नि बढी पड्किने आमै।
अनि के त तिजमा माइत जान्छु भयो, म सम्झिँदैन।
यस्तो गरेर सम्झाउन आउँदाखेरि यो वर्ष लौ न दिदी मलाई जान देऊ, देवरले बोलाए मलाई, म त अर्को वर्ष त जान्छु त, तिमीलाई कतिचोटि भन्नु भन त।
अह म त हुँदै हुँदैन, म त हुँदैन, म त हुँदैन। बिहानै उठेर जाने तयारी छ हेर मेरो त।
जेसै गर, म त आजैबाट यस्तै ढल्किरहेको छु।
जेसुकै गर। म त उसले भर्खरै
आफ्नै माइतीले यो अघिल्लो वर्ष दिएको तिलहरी हो, भाइले दिएको, माइतीले एउटा एउटा कुरा दिन्छन् हेर।
ठुलो कुरा गर्ছি, कति
अब यो वर्ष फेरि चुरा हालिदिने अरे भाइले, बाहिरबाट पठाइदिने अरे। अब यसो फेरि अब दिदीबहिनीमा म नि म एउटा मात्रै हो, तिम्रो त अब तिन चारवटै छन्, एउटा दुइटा गए त भइहाल्यो नि। एउटी दिदीबहिनी मात्रै जानु र तिन चारवटा लख्रा लख्रा जानुमा नि त फरक पर्छ नि। छोडिदेऊ।
कति ठुलो कुरा गर्न आउँछ है। दियाए त तिम्रा माइतीले तिमीलाई दिए के अरे, मलाई पठाइदिएनन्, लाए तिमीले लाइछौ सुनले।
अनि मैले एउटा कुरा के भने तिमीलाई, सुन न सुन, तिम्रा बहिनीहरू छन् त, बहिनीहरूलाई पठाइदेऊ न, भइहाल्यो नि।
किन भन्नु पर्यो त मेरो माइतीले यो दिए त्यो दिए भनेर धाक लाग्नुपर्छ?
तिम्रो सट्टा तिनै बहिनीहरूले दर खाइहाल्छन् नि।
पर्दैन, म जान्छु।
मेरो त आफ्ना दिदीबहिनी नि कोही छैन नि, म एक्लै हुँ। अब यो आजबाट यसो सजिया छु, अब भनिहालेँ नि, अब यसो सजिएर बसेको छु। अहिलेको वर्ष के हालिदिन्छन् माइतीले, एउटा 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 चिज हालिदिन्छन्।
कति ठुलो कुरा, कति माइतीको धाक, कति माइतीको धाक, च्या माइतीको धाक।
अब परारको वर्ष ऊ नगएर पनि पठाइदिए के अरे, देखेको थियौ त तिमीले नि।
जाऊ सुत्न, जाऊ सुत्न, यही हो कुरो क्लियर भयो। तिमी अर्को साल जाउली, म मलाई
जान्छु जान्छु, धेरै ठुल्ठुलो कुरा नगर, मैले यसो सम्झाउन मात्रै आएको तिमीलाई। म भोलि बिहान बिहानै जान्छु, मलाई भोलि सुन सुन
म माइत जान्छु तिजमा। तिमीले सुन्यौ नि, म भोलि तिजमा माइत जाँदैछु।
ए तिमी गए जाऊ नगए नजाऊ, मैले त यसो साससँग गएर अब म भनिदिइहाल्छु। यसो फकाइ फुलाइ गरेर 2-4 हजार यसो ढोकाउन दिएँ नि आमा, सासु आमा मक्खै। अब यसो हुन्छ नि त अलिकति दिएपछि अब आमा पनि अब मलाई ल ल जा जा, अब बा तपाईँकै छोराले पठाउनु भन्नुभएको छ भन्छु, कुरा मिलाउँछु। अब आमाले मलाई नपठाएर सुखै छैन। कान्छी बुहारी त्यसै पनि प्यारी छु म त।
त्यही त कान्छी बुहारी, मैले त जे गरे पनि हुन्छ।
जे गरे पनि होइन क्या, धेरै ठुलो ठुलो कुरा नगर फेरि।
यो जेठानी हो भन्ने पनि थाहा छैन। ऊ त ऊ जेठानी मैले पार्नु यसरी होला नि, खै खुट्टा ढोकिदिउँ कि?
कुल्न पर्छ भनेको छैन, मैले अघि नै भनिसकेको छु, म दर्शन गर्न मात्रै आएको है दिदी भनेर।
भयो, दर्शन गर्नु पर्दैन, म भोलि माइत जाँदैछु, मेरो भाइ लिन आउँदैछ, वर्ष दिनको तिज हो, पोहोर म गएको होइन, अहिले जान्छु म।
तिम्रो भाइ आए पनि दाई आए पनि घरका बाबुआमा आए पनि मलाई मतलब छैन। मेरा आउँदा पनि आउँदैनन्, टाढा छन्, फोन गरिसके, प्लेनको टिकट पनि काटिदिइसकेका छन्। बरु यो प्लेनमा जान पनि साह्रै।
मलाई यो तिम्रो माइतीको ठुलाइ नगर के, तिम्रो माइती हुने खाने छन्, ठुलाइ नगर के जतिविधि।
सुन न सुन दिदी, के गर्ने होला
तिमीले ल्याएर तिम्रा माइतीले ल्याएर एउटा झुम्रो पनि लगाएको छैन के, त्यस्तो ठुलाइ गरेर नबोल के।
यस्तो पानी मेरो कुरा त सुन न, प्लेन पनि दुर्घटना भयो अस्ति, अब के गर्ने होला है? प्लेनमा जाउँ कि नजाउँ भन न, कस्तो गाह्रो पो भएको छ, त्यति टाढा छ।
के ठुलाइ, कति ठुलाइ हुन्, कति भड्काइ हुन्,
अब यहाँदेखिबाट हेर न, अब गाडीमै जाने भने पनि 6-7 घन्टा लाग्छ, अनि प्लेनमा जाउँ उडेर मरिन्छ कि भन्नु, अब बसमा जाउँ उडेर मरिन्छ कि भन्नु, केमा जाने होला है दिदी?
कति ठुलाइ गर्न आएको। मेरा माइती गरिब नै भए पनि तिम्रा घरमा हात थाप्न आउन परेको छैन क्यारे।
तिमी त हिँडेर गुड्न नि परेन, उड्न नि परेन, अनि फुतु फुतु हिँड्ने मान्छे चुट्टु चुट्टु हिँड जाऊ पुगा।
हिँडेरै जान्छु, मलाई त हिँडेरै रमाइलो लाग्छ। मेरी आमाको मुख देख्न पाऊँ, वर्ष दिनको तिजमा गएर आमासित दर खान पाऊँ, मलाई त्यही राम्रो छ। मलाई तिमी वाइन पनि चाहिएन, कार पनि चाहिएन, मलाई प्लेन पनि चाहिएन, मेरो माइती जस्तो छ त्यस्तैमा जान्छु। हिजो जसरी खुट्टाले हिँडेर आफ्नी आमालाई भेट्न गइन्थ्यो त्यस्तै गरेर जाम्ला। तिमी हुने खाने छौ, तिम्रा माइती धनी छन्, मलाई धाक नदेऊ, यति हो। यसपालिको तिजमा यहाँ बस, म यसपालि जान्छु, यति हो।
यसो यता हेर यता, धनी धनी बानी गरिब सबैको जे भए पनि चाडपर्व एउटै हो। मैले भन्न मात्रै खोजेको कि केमा जाने होला दिदी भनेर मात्रै यता सोधे।
अनि किन सोध्नु पर्यो त?
यो गन्धन धेरै नगर।
तिमी जाने नै होइनौ त किन सोध्नु पर्यो के?
म अब जान्छु, म भोलि जान्छु। अब तिमी जाऊ नजाऊ मलाई मतलब छैन, म सासूसँग कुरा गर्छु, म गएँ अहिलेलाई, तिमी बस राम्रोसँग।
कति ठुला यो पोहोर गई, यसपालि मलाई जान दिन्छे भने त्यस्तो कुरा गरेर जरक जरक मेरा माइती यो रे त्यो रे, पोहोर यो हाल्दै रे, अहिले यो रे, प्लेनमा जाउँ रे, मलाई डेमुनेट गरेर बोले कि के त्यसले हेच्याएर। यो उठ्नुभन्दा अगाडि मेरो भाइ बरु आओस् नआओस् बाटोमा, म पनि जान्छु। लु त्यसका गाई भैँसी नभए त्यसका तिनी गाई कतिवटा पर्छन् भागमा, मेरा कतिवटा पर्छन्, बोकेर जान्छु उही माइत। कि के गर्छ, कम्ता ठुलाइ छैन। पहिला पहिला त्यसको लोग्नेलाई पढाउने बेला कति दुःख गरेर मेरो पहिले पढाइदियो, त्यस्तरी विदेश पठाइदिए, अहिले जापान पठाइदिएछ। अहिले भुइँ भाँडामा, भुइँ भाँडामा बाँकी छे, अहिले चुमुक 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 गरेर बाँकी छ नि अहिले त भुइँ भाँडामा। उही र त्यसको पहिला पढाउने बेला कति दुःख गरेर पढाइदियो। यो देउरानी जेठानी भन्ने जात भने आफ्नो हुने हुन्छ भाइ। के यसपालि ल सल्ले गरेर जाऊ न त, तिम्रा आमा बाउ बुढाबुढी भएछन्, के भयो त दिदी, म तिहारमा जाउँला अथवा दसैँमा जाउँला भन्न सक्दिनँ। जरक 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 भएर उसैले राम्रो लाउनु पर्ने, उसैले खानुपर्ने, आफू यस्ता यिनी रात दिन एउटा धोतीमा अल्झिनु परेछ, यति हेपे कि यस्तो फाटे लाएर हिँड्नु परेछ। ऊ चाहिँ चिडिक्क पर राम्रा राम्रा लाएर हिँड्छ, यस्तो खाली पोते ऊ चाहिँ तिल्लरी। सासू ससुरा पनि अब के भन्ने, बुढाबुढी भएछन् होस पाउँदैन। त्यसको पहिले लभ गरेर ल्यायो कि बिहा गरेर ल्यायो कि जाति गरेका गर्न पनि कुन्नी के गरेछ। बिहानै उठ्छु र जान्छु अब। फेरि यसलाई यसपालि त म पठाउँदै पठाउँदिनँ, किन पठाउँथेँ र, अहिले सुत्छु। आफ्नो आमा उहाँ बुढी भइसकी छिन्, किन चुम्पिन्छे भने जाली कसरी जाँदी रहेछ, योभन्दा अगाडि नै उठेर हिँड्छु म। कसरी जाँदी रहेछ हेर्छु नि म पनि।